क्लास 8। म तिमीहरूको नेपाली मिस र तिमीहरूलाई आज म मदर टेरेजाको बारेमा पढाउन गइरहेकी छु र तिमीहरूले ध्यानपूर्वक सुनिदिने। पृष्ठ सङ्ख्या 26, अध्याय 6। 1910मा युगोस्लाभियाको स्कोपियममा जन्मेकी मदर टेरेजाले 69 वर्ष भारतमा बिताइन्। जब उनले आमा बाबुले फालेको भोक र रोगले ग्रस्त माया ममतादेखि वञ्चित बालबच्चा देखिन्, आफ्नो नातागोताले त्यागेका भोका नाङ्गा हाडछाला मात्र भएका मर्न लागेका बुढाबुढी देखिन्, समाजले बहिष्कार गरेका सबैले छिछि र दूरदूर राखेका कुष्ठरोगीहरू पनि देखिन् अनि उनको हृदयमा दयाको छाल उर्लेर आयो। त्यही बेला उनले यिनै पददलित प्राणीहरूको सेवामा आफ्नो जीवन अर्पित गर्ने प्रण गरिन्। मदर टेरेजालाई सेवाकी मूर्ति, करुणाकी देवी पनि भनिन्छ। 18 वर्षको उमेरमा उनी भारतमा आएकी थिइन्। पहिला दार्जिलिङमा, पछि कलकत्ता लोरेटो कन्भेन्टमा शिक्षिका भइन्। कलकत्ताको कन्भेन्टकै छेउका दुर्गन्धपूर्ण बस्तीहरूमा उनले फोहोर मैलामा झुम्रे झाम्रे बालक बालिकाहरू खेल्दै गरेका देखिन्। भोक, रोग, अनिकाल र अकाल नाङ्गै नाच्दै गरेको देखिन्। उनले अब यी दलित र बिमारमा काम गर्ने विचार गरिन्। उनले त्यही बेला लोरेटो कन्भेन्ट छोडिन्। पटनामा गएर उनले नर्सको तालिम लिइन्। कलकत्तामा आइन्। गन्दा बस्तीहरूको माझमा स्कुल खोलिन्। गरिब बस्तीहरूसित उठबस गर्न थालिन्। रोग र भोकले ग्रस्त बालबच्चाहरूको, बुढाबुढीहरूको सेवा गर्न थालिन्। उनको यस्तो निस्वार्थ सेवा देखेर देश विदेशका नारीहरूले उनीसित काम गर्न कम्मर कसे अथवा गर्न चाहे। कोही बङ्गालबाट आए, कोही उडिसाबाट, गोवा, बिहार, अमेरिका, क्यानाडा, लन्डनबाट आए। उनले यी सबै सेविकाहरूलाई एउटा संस्थाको छत्रछायामा राखिन् अनि त्यो संस्थाको नाम हो मिसनरिज अफ च्यारिटी। यस्ता संस्थाको सङ्ख्या अहिले 745 पुगेको छ। विश्वभरि फैलिएर मिसनरिज अफ च्यारिटीका सिस्टरहरू गरिबहरूको ठाउँमा लिन्छन्। उनले कलकत्ताका पेटीहरूमा आफन्तहरूले त्यागेका, स्याहार नपाएको, मर्न आँटेका बुढाबुढीहरू देखिन्। कतिजना प्राण जान नसकेर घिटीघिटीमा पुगेको पनि देखिन्। अनि उनले यस्ता प्यार र स्याहार नपाएको जान लागेको वृद्धहरूको निम्ति मृत्युशाला हुनुपर्छ भन्ने सोचिन्। अनि मदर टेरेजाले 1952मा कलकत्तामा निर्मल हृदय खोलिन्, जहाँ सहाराहीन, आशाहीन, मृत्युको खोज्नेमा पुगिसकेका वृद्धहरू आएर सिस्टरहरूको प्यार स्याहार पाएर भगवानको भजन गर्दै अन्तिम घडी पर्खँदै बसेका हुन्छन्। निर्मल हृदय कलकत्ताको काली मन्दिरको छेउमा छ। सुरुमा काली मन्दिरका पुरोहित र पाण्डाहरूले यसको धुमधाम विरोध गरे। तर मदर टेरेजा आफ्नो काममा चुपचाप लागिरहिन्। एक दिन काली मन्दिरका एकजना पूजा गर्ने पुरोहित आएर मदर टेरेजाको खुट्टामा लम्पसार परे। उनले भने, मैले 30 वर्षदेखि देवी कालीको पूजा आराधना गर्दै आएको छु, तर आज मैले मेरो अगाडि साक्षात् देवीको दर्शन पाएँ भनेर भने। मदर टेरेजा देश विदेश घुमेर पैसा बटुल्थिन् अनि त्यो पैसा यिनै गरिब दुखी रोगी घरबार नभएका निम्ति खर्च गर्थिन्। मदर टेरेजाको जीवनशैली देखेर उनीसित काम गर्ने सिस्टरहरू साह्रै प्रभावित भए। हामी अरूका निम्ति बाँच्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूले बुझे। भारतमा 35वटा सहरहरूमा मदर टेरेजाका संस्थाहरू फैलिएका छन्। ती संस्थाहरू हुन् 17वटा स्कुल, 258वटा क्लिनिक, 258वटा कुष्ठरोग केन्द्र, 25 वटा मृत्युशाला। यी संस्थाहरू देशका विभिन्न ठाउँमा छरिएका छन्। मदर टेरेजा नै यी संस्थाहरूको देखरेख गर्छिन्। यसैले उनले धेरै यात्रा गर्नुपर्छ। भारत सरकारले उनलाई धेरै सहुलियत दिएको छ। भारतमा मात्र होइन, अमेरिकामा 21 वटा मिसनरिज अफ च्यारिटी कार्यकर्ता छन्। ब्रिटेनमा 7 वटा, फ्रान्समा 2 वटा, इटलीमा 13 वटा। यो धनी देशहरूमा किन यस्ता संस्थाहरू चाहियो त भनेर एकजनाले प्रश्न गरे। त्यतिबेला मदर टेरेसाले भनिन्, सबैतिर गरिबहरू छन्। न्युयोर्क, लन्डन, क्यानाडामा गरिबहरूका निम्ति निशुल्क छन्, तर खानेकुराको अभावमा मात्र गरिबी हुँदैनन् नि। उनीहरू मायाको गरिबीले ग्रस्त छन्। छोराछोरीले बुढाबुढीले भनेजस्तो प्यार स्याहार पाउँदैनन्। कति मानिसहरू आफन्त हुँदैनन्, उनीहरू माया ममताको भोकले मरिरहेका छन्। कति जडियाहरू छन्, ड्रगका अम्लीहरू छन्, उनीहरू एक्लोपनले मायाको अभावले मरिरहेका हुन्छन्। कोही खानेकुराका निम्ति भोका छन्, कोही मायाका निम्ति भोका छन्। धनी देशहरूमा बुढाबुढीहरू, बालक बालिकाहरू माया नपाएर नितान्त एक्लो भएर मर्छन्। खानेकुराको गरिबी अझ सत्य हो। मदर टेरेसाले 1955मा शिशु भवनहरू खोलिन्, जहाँ भोकानाङ्गा, टुहुराटुहुरी, अपाङ्ग अपाहिजहरूले सहारा पाउँछन्। कति टुहुरा टुहुरीलाई सन्तान नभएका धनी व्यक्तिहरूले आफ्नो छोराछोरी बनाएर लैजान्छन्। 1957मा उनले कुष्ठरोगीहरूका निम्ति अस्पताल खोलिन्। एकपल्ट उनले 5 जना कुष्ठरोगीलाई मालिकले कामबाट निकालेको देखिन्। उनीहरू आश्रयहीन भएर घुमिरहेका देखिन्। मदर टेरेसाले उनीहरूलाई आफ्नो अस्पतालमा लगेर राखिन्। उनले पश्चिम बङ्गाल सरकारबाट आसनसोलमा 34 एकड जमिन पाइन्, जहाँ उनले कुष्ठरोगीहरूका निम्ति ठूलो भवन निर्माण गरिन्। अनि त्यो शान्ति नगर। भारतमा 30 लाखभन्दा बढी कोढीहरू छन्। विश्वमा 120 लाख। विश्वमा 119 वटा केन्द्रमा मिसनरिज अफ च्यारिटीका सेविकाहरूले प्राय 2 लाख कोढीहरूको हेरचाह अथवा कुष्ठरोगी जो मासुहरू जिउबाट झर्ने बिमारी गर्ने गर्छन्। मदर टेरेसा र उनका सिस्टरहरू कठोर नियमको पालन गर्छन्। सबैजना बिहान 4:30मा उठ्छन्, 5मा प्रार्थना, 6मा मास, 6:45मा बिहानको भोजन, चिया, चपाती र एउटा केरा, 7:50मा फेरि प्रार्थना। त्यसपछि सबै काम काममा, कोही कुष्ठरोगी केन्द्र, कोही औषधालय, कोही शिशु भवन, कोही निर्मल हृदय, कोही शान्ति नगर। 12:15मा दिउँसोको खाना, आधा घण्टा विश्राम, फेरि आफ्नो आफ्ना काममा। साँझ 6:30मा प्रार्थना, 7:50मा रात्रि भोजन, 9 बजे प्रार्थना, 10मा ओछ्यान। मदर टेरेसा कोही बेला राति 9 बजेसम्म काम गर्छिन्। बिहान 4:30मा उठ्छिन्। प्रत्येक सिस्टरसँग सुतीका दुई तीनवटा साडी हुन्छन्, एउटा प्रार्थना पुस्तक, कलम र पेन्सिल। न घडी हुन्छ, न औँठी, न खल्तीमा पैसा। 1961मा भारत सरकारबाट मदर टेरेसाले पद्मश्री पुरस्कार पाइन्। 1963मा म्याग्सेसे पुरस्कार, 1972मा जवाहरलाल नेहरू पुरस्कार अनि 1979मा नोबेल पुरस्कार। सबै पुरस्कारहरूको पैसा उनले आफ्नो संस्थालाई बाँडिन्। मदर टेरेसा अत्यन्त सरल थिइन्। सिद्धान्तमा अडिग, मायाकी सागर, अनुहार ठूलो र दृढ, आँखा निला। प्रार्थना उनका निम्ति नभई नहुने कुरो। प्रार्थना नै उनको ज्यान प्राण। 5 सेप्टेम्बर 1957मा मदर टेरेसाले इहलीला समाप्त गरिन् अथवा उनको मृत्यु भयो।